यामा धमाका आयो, धमाका। सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म आबाट आमाको एडभान्स बुकिङ खुलिसकेको छ। एडभान्स बुकिङ खुलेपछि पल शाहले के भनेका छन्, कतिको राँको होला, कतिको आगो होला, कहाँ कहाँ एडभान्स बुकिङ खुलेको छ र प्रतिस्पर्धाको मैदानमा पल शाहले कतिको धमाका मचाउन सक्लान् त, यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी गोबर गणेशको धमाका कस्तो भइरहेको छ, चलचित्रले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेक्यो।
यस।
आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, बक्स अफिस कलेक्सनमा कति कलेक्सन गर्न सफल भएको छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी सुशील श्रेष्ठको मास एक्सन फिल्म परिवर्तनको अवस्था कस्तो छ, परिवर्तनले धमाका मचाउन सकेको छ कि छैन, कति कमायो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ। अब विशेष गरी बक्स अफिसमा भिड्नका लागि एकतर्फ गोबर गणेश यानि बल्छी धुर्वे छन् भने अर्कोतर्फ परिवर्तन सुशील श्रेष्ठ, त्यसै गरी पल शाह पनि मैदानमा आइसकेका छन्। भिडन्त कस्तो होला यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म आबाट आमाको एडभान्स बुकिङको बारेमा है। के छ त, एडभान्स बुकिङ खुल्यो भन्ने सुनिएको छ होइन, कहाँ कहाँ खुल्यो र एडभान्स बुकिङ खुलिसकेपछि पल शाहले के भनेका छन् ल भन्नुहोस्।
अब यस्तो के सर, आज के बार हो? मङ्गलबार हो। आज के हो? डिल डे हो। आज एकातिर परीक्षा छ चलचित्रहरूको परिवर्तन र गोबर गणेशको, अर्कोतिर आजको दिन ओम गणेशाय नमः भएको छ। कसको भन्दाखेरि चाहिँ पल्साको यानि चलचित्र आबाट आमाको। कसरी एकचोटि पहिला पल्साको पहिला पोस्ट पढौँ है त।
ल पढौँ सर, सुनाउनुहोस्।
Okay sir. Palsa is in Pashupatinath. जय श्री गणेशाय नमः। भोले बाबाको असीम कृपाले हामीले आज एउटा सोबाट बुकिङ सुरु गरेका छौँ। तपाईँहरूको माया र साथको अपेक्षा गर्दछौँ। आफ्नो सिट सुरक्षित गर्न आजै सम्पर्क गर्नुहोस्। Bhole Baba blessing booking open. जय श्री गणेश न्यू बिगिनिङ आबाट आमा भनेर उनले बुकिङको फोटो पठाएका छन्। बुकिङमा हेर्नुहोस् त पुरै ए रातो छ, रातो भनेपछि अब बुकिङ खुलिसकेको छ।
यो आमा।
अब 12 बजेपछि सायद यता क्युएफएक्सको पनि बुकिङ खुल्छ होला। अन्य मल्टिप्लेक्सहरूमा केहीमा खुलेको छ, विशेष गरी 3टा जति खुलेको छ। कस्तो छ एकचोटि पहिला बुकिङको पनि भिडियो हेरिहालौँ न त।
ल देखाउनु सर, हेरौँ ल बुकिङको भिडियो।
ओके सर, ल हेर्नुहोस् है त, अब हेरौँ है त पल्साको फिल्म आबाट आमाको बुकिङ कस्तो छ। ल हेर्नुहोस् एप क्युबमा
यामा रातो
रातो भनेपछि यहाँ त सो त भव्य पाउँछ।
है, डेन्जर भइसक्यो त यहाँ त पुरै।
आमामा, अब अरूमा खुलेको थाहा छैन है, अलिअलि खुलेको छ, आजै खुलेको यो, हिजोसम्म त एउटा मात्रै थियो है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आमामा बुकिङ खुलिसकेको छ हेर्नुहोस् है। अब एप क्युबमा मान्छेलाई थाहा छ बुकिङ खुलेको, अन्यमा खुलेको थाहा छैन। एप क्युबमा रातो भइसकेको छ। ताल पर्यो भने सर पल्साको आबडा आमाको क्रेज यस्तो छ कि शुक्रबार फिल्म लाग्दैछ नि, बिहिबार रातिसम्म सब हाउसफुल भएर टिकटै नपाउने अवस्था आउनु पनि सक्छ।
है ताल पऱ्यो भने भनेपछि तपाईँले एउटा प्रश्न है त, अब के सन्नी पाजीलाई ठुलो दशा लागेको हो त
ताल पर्यो भने, ताल चाहिँ पर्नु पर्यो फेरि। सन्नी पाजीको फिल्म अब यस्तो छ, सन्नी पाजीलाई दशा लाग्यो भनेर भन्दा पनि सन्नी पाजीको फिल्म फेरि ब्लकबस्टर हुने रफ्तारमा गइरहेको छ है।
है?
अब यो फिल्म फेरि भारतमा डेन्जर चलेको छ, आमा 2 दिनमै 100 करोडभन्दा माथि कलेक्सन गरेको छ, त्यस्तो अवस्था छ। सन्नी पाजीको फिल्म त ब्लकबस्टरै हो। अब त्यो नेपालमा चाहिँ ब्लकबस्टर हुन गाह्रो छ, किन भन्दाखेरि नेपालमा अब असली बब्बर शेर आइसकेको छ, को भन्दाखेरि पल्सा। पल्सा आइसकेपछि अब सनी देओलले साइड लाग्नुपर्ने अवस्था आउँछ भन्ने कुरा मैले प्रष्टसँग भन्न सक्छु।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
ल भन्नुहोस्, गोबर गणेशले होइन करोडौँ कमायो भन्ने सुनेको छ, सत्य तथ्य कुरा के हो ल भन्नुहोस्।
सत्य तथ्य कुरा भन्दाखेरि गोबर गणेशले करोडौँ कमाएको हो। किन भन्दा सो पनि घटेको थिएन नि, याद थियो नि तपाईँलाई।
हो।
अरू फिल्मको सो ल्वात्तै घटेको थियो, यसको घटेको थिएन। किन भन्दाखेरि होला एडभान्स बुकिङमा सोचे अनुसारको नदेखिए पनि on the spot ticket selling भएको हो। त्यो कारणले गर्दा चलचित्रले हामीले सोचेको भन्दा पनि बढी कमाएको रहेछ। चलचित्रले 9 दिनमा चाहिँ 1 करोड 10 लाख कमाएको रिपोर्ट आएको थियो निर्माण टिमबाट। अब हिजोको दिनसम्ममा चाहिँ चलचित्रले करिब करिब 1 करोड 25 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने हामीले अनुमान लगाएका छौँ। अब आज त चलचित्रको लागि परीक्षा हो, मङ्गलबारको दिन, आज पास कि फेल त्यो कुरा एकचोटि भिडियोबाट हेरौँ न त।
ल देखाउनु सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है त गोबर गणेशको भक्तपुरमा हेरौँ त।
ल हल्का हल्का फुल्का छ, तर पनि अझै पनि बबाल नभएको के हो सर है?
वा हल्का पासै पनि भएको छैन, फेल पनि भएको छैन कि फिल्म, यस्तो छ एकदम यो बिचमा
पास फेल हुने गाह्रो भयो कि यहाँ त, सकियो भन्न सक्ने अवस्था नि भएन, धमाका गरेर भन्न नि सकिएन कि।
हो। सो चाहिँ फेरि राम्रै पाइरहेको रहेछ है।
राम्रै छ है।
भनेपछि बुझ्नुहोस् कि on the spot ticket selling भएको छ यो फिल्मको है, यसरी बुझ्नुहोस्। किन भन्दाखेरि चाहिँ अब टिकट नबिकेको भए हलवाला के बौला हुन् र सोधिने होइन, सोधेछन् भने चाहिँ टिकट के भइरहेको छ, बिक्री भइरहेको छ।
हो भइरहेछ।
ल हेर्नुहोस् बुटोलमा धरि आमामामा, हामीले लगभग 9 बजीतिर हेरेको भिडियो यो।
हेर्नुहोस् त दुईटा रहेछ है। आमामा हेट कडकनाथ।
कडक।
नेपालगञ्जमा हेरौँ त, वाइ हल्का फुल्का रातो त देखियो नेपालगञ्जमा, सेते आँखा पल्टाएको थियो अस्ति त है, हिजो अस्ति होइन। आमामा नारायणघाटमा हेरौँ त, नारायणघाटमा हल्का
हल्का फुल्का
सेतो व्हाइट कलर
व्हाइट।
बिर्तामोडबाट त फिल्मलाई। दमौलीमा, दमौलीमा छ है, दमौलीमा छ, यी सेतो सेतो छ, सेतो। इटहरीमा हेरौँ त, सेतो भए पनि फेरि on the spot ticket selling हुन्छ क्या सर, बुझ्नुभयो नि? त्यो भएर फिल्मले राम्रै कमाइरहेको छ कि, साह्रै सोत्तर भयो भन्ने मिल्ने अवस्था पनि छैन, धिग्री धिग्री छ, चलिरहेछ। अब राँकै पनि बालेको छैन होइन, तर चाहिँ हल्का फुल्का देखिएको छ। अब पोखरातिर त पुरै सेतै आँखा पल्टाएर छ। ओ दुईटा बुकिङ देखियो। अब आजको दिनमा यो चलचित्रले त्यही हो सर, यसले लगभग लगभग अब 3 देखि 5 लाख कमाउँछ भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। अब पास भइसकेको पनि छैन, ठ्याक्कै फेले पनि भएको छैन, कस्तो अवस्थाबाट गुज्रिरहेको छ, अचम्म लागिरहेको छ। टर्निङ पोइन्ट आउँछ कि झैँ पनि पारिरहेको छ कुनै पनि बेला, तर फेरि ठ्याक्कै टर्निङ पोइन्ट आइसकेका पनि छैन, रातै पनि देखिएको छैन। आशा गरौँ यसको कुनै न कुनै समयमा चाहिँ यसको जम्प पक्का पनि आउन सक्ने सम्भावना चाहिँ रहेको छ, किनभने कन्टेन्ट चाहिँ दमदार छ कि, बब्बाल फिल्म छ, एकदम स्ट्रगललाई देखाउने, एकदमै touchy movie, well crafted movie, स्टार्टिङदेखि इन्डिङसम्म एकदम अलिकति पनि बोर नलाग्ने बवाल मुभी हो भनेर भन्न सकिन्छ चलचित्र गोबर गणेशलाई सर।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परिवर्तनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
होइन, सुशीलको फिल्म परिवर्तनले के गरिरहेको छ ल भन्नुहोस् त।
अब सुशील श्रेष्ठको फिल्म परिवर्तन अय्या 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 त्यो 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 भएर गुज्रिरहेको छ। हुन त चलचित्रको एक्सन हलिउड लेभलकै छ भनेर तारिफ आइरहेको छ, बलिउड लेभलको छ, साउथ इन्डियन स्टारहरू यस पुष्पा, अल्लु अर्जुन यस्ताहरूलाई पनि टक्कर दिने खालको एक्सन छ भनेर कुरा आइरहेको छ। तर सायद अब कन्टेन्ट अलिकति ओल्ड टाइपको भएर अनि रिपिटेड टाइपको भएर होला दर्शकलाई त्यति बवाल चाहिँ लागेन। विशेष गरी कस्तो भने कन्टेन्ट अलिकति यता नरसिंह अवतार, कता कता नरसिंह अवतार, कता कता बलिदान, मिक्सअप टाइपको भएको दुईटा फिल्म। अनि फेरि दुइटै फिल्म के हुन्, फ्लप। दुईटा फ्लप फिल्मको मिक्सअप भएपछि नयाँ फिल्म पनि के बन्छ, फ्लपै बन्छ होइन।
फ्लपै हुन्छ।
हिट हिटको मिक्सअप गराए पो बल्ल हिट हुन्छ होइन। यस्तो भयो। अब के गर्ने, फिल्म त फेरि राम्रो है, फिल्म पैसा वसुल चाहिँ हो पक्का पनि, एक्सन लभरहरूको लागि त मजा आउने फिल्म त हो। तर पनि अब कस्तो कस्तो फिल्महरू हेरिरहेका छन् मान्छेहरूले अहिले, एक्सनले मात्रै फिल्म नचल्ने, त्यो कारणले गर्दा चाहिँ अब अलिक गाह्रो भइरहेको जस्तो चाहिँ मलाई लाग्छ।
एक्सनले मात्रै फिल्म नचल्ने होइन।
नत्र भने क्रेज चाहिँ थियो यार अलिकति भए पनि, अब क्रेज अनुसारको त कमाइ त लास्टै थोरै देखिएको छ। हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 25 लाखसम्मको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब आज मङ्गलबारको दिन यसको परीक्षाको दिन हो, आज र भोलि पहिलो परीक्षा, आज पास कि फेल एकचोटि भिडियो हेरौँ न त।
ल देखाउनु सर हेर ल।
ओके सर, ल हेर्नुहोस् है त, अब सुरु गरौँ है त चलचित्र परिवर्तन। यो खोडा त कडा थियो है पोस्टर के बबाल है, तर सो त यार
पोस्टर बाबा यार घटेछ।
गोबर गणेशको भन्दा थोरै रहेछ,
गोबर गणेशको त थोरै भइसक्यो नि।
बुकिङ पनि पुरै सेतो रहेछ, सेतो
अब झन् शुक्रबारबाट के होला झन् पल्सा आएपछि,
या सेतो यहाँ पल्टाएर छ यार फिल्म त गयो यो फिल्म त, यो फिल्म त आजको परीक्षामा फेल खायो, फेल खायो।
अब गति गर्नु शुक्रबारसम्म हो।
किन भन्दाखेरि अलिकति सो देखिने, अलि हल्का फुल्का भयो भने बुकिङ देखिए पास हुन्थ्यो, गयो फिल्म के भयो, चिलिम भयो चलचित्र परिवर्तन।
हुन्छ नि।
के गर्ने, दुःखको साथ भन्नुपर्छ चलचित्र परिवर्तन सिद्धिने अवस्थामा पुगेको छ। नारायणघाट ए सेतो है, एकजनाले त हेर्दै आयो यार, एकजना पनि छैन त आज त, आज त 100,000, ओहो हो हो गाह्रो छ यार।
हो त नि, एकजना पनि छैन नि त नि क्यारे, गाह्रो छ
ए आमा सोत्तर भएछ त यार है।
तर भएको एउटा छैन यहाँ देखिया त
ओ यार रहेछ अलिअलि, अँ यार बल्ल अलि सास आयो यार। ओइ बिर्ता मोडमा है त्यो पनि दमौलीमा हेरौँ त। होइन यार सुशील श्रेष्ठका फ्यानहरू के हो यार,
के हो के हो त नि यार।
फिल्मै नहेर्ने खाले फ्यान यार।
होइन, कन्टेन्ट अलिकति पावरफुल भएन भने अब त्यस्तै हुने रहेछ नि।
सोसियल मिडियामा त फेरि ओहो यस्तो फिल्मलाई साथ सपोर्ट दिन्नन् भनेर पुरा कमेन्टहरू हानिरहेको थियो मान्छेले। खोइ त हेरेको खोइ त नि। इटहरीमा सेतो आ पुरै यसरी पछारिएको छ नि परिवर्तन फिल्म, उठ्नै गाह्रो छ यार, ढाडै भाँचियो यार है, सड्क्यो के।
सड्कियो क्या नि,
अब पल्सा आएपछि त सुत्यो सिधै,
पल्सा आएपछि त भाँचिहाल्छन् ढाड त।
पल्सा आउनुभन्दा अगाडि नै गयो कि फिल्म त यार। तेरिका यस्तो पनि हुन्छ यार। तर फिल्म यति साह्रै हरिबिजोग हुनुपर्ने अवस्थाको फिल्म चाहिँ होइन यार,
चुनावी माहौलले हो कि के हो कि सन्निपातीले हो?
होइन कमसेकम हिट चाहिँ हुनुपर्ने फिल्म थियो कि, एक्सन त बबाली थियो होइन, खर्च गरेर बबाल खालको एक्सन बनाएको थियो, एक्सन दामी थियो होइन, कन्टेन्ट पनि साह्रै नै यार लोद्दर हो भन्ने टाइपको पनि होइन, अलिकति रिपिटेड कन्टेन्ट चाहिँ देखिरहेको कन्टेन्ट, अलिकति ओल्ड कन्टेन्ट भएको मात्रै हो, न त भने फिल्म त कोही एक्सन यताउता त राम्रै छ, जे होस् हेर्दाखेरि त ठिकै लाग्छ, पैसा वसुली पनि लाग्छ।
डेन्जर बनाएको नि एक्सन त।
यतिको फिल्म त हिट चाहिँ हुनुपर्ने हो यार होइन, तर हिट हुन पनि नसक्ने स्थिति आयो, फ्लप पक्का नै देखिएको छ, फ्लप गाह्रो छ, के गर्ने अब यस्तै हो। जनता जनार्दन दर्शकले हेरे हिट, नहेरे फ्लप, अब यस्तै हो सर, के भन्न सकिन्छ र।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गर्नु, नेपाली चित्र साथ सपोर्ट। विषयको तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ मङ्गलबारको दिनमा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
bye.